भने जस्तो चिसो चाहिँ भएन नि। एउटा गाडी चाहिँ यस्तो बाङ्गो पऱ्यो भने भिड जाम। ग्यालेक्सीमा आइपुगिसकेको छौँ, तपाईँलाई स्वागत छ। अरू चाहिँ घुमिसकेर सपिङ गर्छ साथीहरू, हामी चाहिँ सपिङ गरिसकेर घुम्न आएको छौँ। यहाँको फेमस गुमगुम छाला। परबाट हेर्दा तपाईँलाई त यहाँ पर जस्तो देखिरहेको थियो भेनाजु आज। अनि लुक्स त भेनाजुले कुदाउनुहुन्छ अगाडिबाट, म टाउकोमा बोकेर जान्छु। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म चिटिक्कै परेर रेडी भएर जाँदैछु दमक, किनभने आज चाहिँ सपिङ गर्नु हो नि त साथीहरू। अनि अलिअलि काम छ, के के काम छ, म कता कता जान्छु भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। यस्तो गर्मी छ साथीहरू, भिडियो स्टार्ट गर्नु पऱ्यो घरदेखि नै भनेर यहाँ सुरु गरेकै पसिना छुटेर मेकअप बगाएर कालै भइसकेँ। लाग्यो साथीहरू अब चाहिँ सरर यस्तो घाममा स्कुटरमा साली भेना भरे घर आउँदाखेरि चाहिँ डढेर कालो भएर कसैले चिन्नु हुँदैन है। होइन भेना?
कालो होइन, कालो होला नि।
कालो होइन भेना, धेरै कालो छ। किन नमराजलाई गल्ती देखाउनु, तपाईँलाई देखाउँछु। अब साले भेना चाहिँ हिँड्यौँ बाँध्दै बाँध्दै अब कतिखेर आइपुग्छौँ। रेडी हो नि भेना चाहिँ बाँध्नुलाई?
रेडी हो, कति भयो?
म जस्तो साली परेपछि अब कुरै नगरौँ, कुट्दै कुट्दै पो ल्याउँछु म त। भेना न सेना यस्तै शीतल हुनु नि। आमामामा पसिना खलखली भएर रेडी हुन पनि सकिँदैन हौ। कस्तो राम्रो देखेको हरियाली, तपाईँहरूले पनि हेर्नु साथीहरू। दसैँवाला भाइ भइरहेछ क्या धानबारीले गर्दाखेरि। मैले चाहिँ साथीहरू स्कुल जान आएर नानीको स्कुलको फी पनि तिरिसकेँ। आज चाहिँ फी तिर्नुपर्ने थियो, त्यही भएर म चाहिँ यतैबाट अब चाहिँ दमक जाँदैछु। भेना चाहिँ यहाँ पर रोकाएको छु मैले, त्यही भएर म चाहिँ पुरै चस्मा मास्कहरू लाएर गएको क्या, नानीले नचिनोस् भनेर। ठिक्कै उनीहरूको चाहिँ खाजा खाने बेला भएको रहेछ। चढौँ, सुरु गरौँ, गरौँ गरौँ हेर्नुहोस् ल, जाऊँ छिटो, यतैबाट जाऊँ सिधै। अब चाहिँ बाह्र भएर निस्किने हामी। थाहा पाउनुभयो त्यही हो भनेर भेना। यो चाहिँ हाम्रो स्कुल चन बजार। मैले चाहिँ यो साथीहरूलाई पहिले पहिले पनि कतिचोटि देखाइसकेको, अस्ति नै चाहिँ म आउन पाउँदिनँ थिएँ। सायद आज चाहिँ मङ्गलबार बजार छ यहाँनिर लागिरहेछ। धेरै ठुलो त लाग्दैन तर पनि लाग्नु चाहिँ लाग्छ।
ए घोगी घोगी यहीँ पाइन्छ होइन र?
हजुर भोगी क्या भोगी भनेको?
घोगी घोगी
आफूले खाँदा मात्रै चिन्छु, अर्कालाई खुवाउनु पर्दा म चिन्दिनँ नि फेरि।
तिम्रो टाउको चिन्छ क्या?
यो बाटो चाहिँ अब सिधै साथीहरू बाह्र घरे निस्किन्छ, सर्टकट बाटो। रतपुल पनि आइपुग्यौँ सालै भएन। कहिले यता पनि परिसक्छ र आरामले हो, भिडभाड हुँदैन। भिडियो त बनाउनै पर्यो अब हिँडेपछि बाहिर। दमक पनि आइपुग्यौँ साथीहरू। अब चाहिँ यहाँनिर नयाँ एप्पल फोनमा चाहिँ एप्पल आइडी बनाउनु पर्ने छ, त्यही भएर सुरुमै यहाँ आएको।
केबल पछाडि चाहिँ हो।
र यसको स्यालेरी गर्छ कि यसलाई भोलि घन्टी आँखा
स्याउको फोन अनि एप्पल भनेको स्याउ होइन त, जुठो पो त।
आधा टोकेको भन न, आधा टोकेको।
त्यही पनि कसले टोकेको हो त पनि टोक्नेलाई चाहिँ पत्ता लगाउनु पर्ने छ। त्यो नटोकेको भन्दाखेरि कस्तो नसुहाउँदो डिजाइन देखिन्छ होला नि सिँगै त, कसैकोमा च्याप्टो कसैकोमा गोलो पर्नु अरे। यही टोकेकै ठिक छ बरु।
ल गुगल हो।
कभर पनि लानु पऱ्यो भनेको एउटा यो मैले अहिले लगाएँ यस्तै दह्रो खालको लागेको थियो र, तर त्यो चाहिँ पाइएन।
80।
पहिले चाहिँ मैले यहीँबाट लगेको थिएँ दाइकोबाट, रहेन रहेछ। हिजो र आज त के साह्रो गर्मी नै। आमामा नयाँ फोन यसकै है हामीले चाहिँ आइडी बनाउनको लागि आएको थियौँ।
उसको ब्याट्री ल तपाईँको ब्याट्री यहाँ हालेर चलाउनु। त्यहाँ पनि चार्ज गर्छ।
यहाँनिर चाहिँ अब जानुपर्ने हुन्छ।
बाहिर पनि हुन्छ।
एक ठाउँमै यत्रो बेर लाग्यो, झन् छिटो छिटो जानुपर्ने थियो आज हामी। गर्मीले बिहोस। सस्तो मेला लाग्दैन दाइ अब चाहिँ,
यो ब्याट्री उल्टा छ नि त अहिले।
दसैँ लाग्यो त।
अनि सुरक्षा कसले दिने?
त्यो पनि हो नि फेरि। अहिले चाहिँ यहीँ लागेको थियो नि अस्ति नै।
प्रशासनिक। प्रशासन छैन, कसैले आएर केही गर्यो भने।
पुलिसहरू पनि छैन। अरे को मन पर्यो त्यही बोकेर कुद्यो भने जेब्रा झोलामा हालिहाल्यो है फेरि।
त्यो त ठिक छ।
कडा छ साथीहरू, अहिले बाहिर निस्किनु हुँदैन।
यसरी चार्ज भयो त।
हामीले चाहिँ एउटा दारी काट्ने मेसिन अनि यता भेनाजुको लागि एयरपोर्ट पनि लिएर जाँदैछौँ। मोबाइल पनि बनाइसक्यौँ। किन रिसाउनु भएको भेनाजु?
यो ठुलो टाउको।
पैसा धेर गरेर रिसाउनु भयो क्या? आउनु चाहिँ हामी यहाँनिर एप्पल आइडी बनाउनुको लागि आएको, पायो भने एउटा कभर पनि लिने भनेर। तर भेनाजुलाई यहाँ आइसकेपछि कानमा लाउने, दारी काट्ने सबै किन्नुभयो, त्यही भएर भेनाजु रिसाइरहनु भएको छ।
अँ, मेरो यो दसैँ पछाडि सामान आउँछ कि ए अनि स्टार्ट।
हो अँ, म टिकटक छोडेर युट्युबमा पुगिसकेँ दाइ।
होइन, टिकटक त चलाउनु पर्छ नि फेरि, टिकटक छोड्नु हुँदैन है।
हो छोडेको त छैन कि, तर म युट्युबमा गएको छु क्या आजकल।
युट्युबमा मात्र होइन, तिम्रो फेसबुक पनि मोनिटाइज भयो।
भिडियो त हाल्नु अल्छी लाग्छ मलाई।
अनि यहाँ ब्रान्डिङ हुन्छ, अनि ब्रान्डिङ भएपछि म तिमीलाई बोलाउँछु।
ल ल बोलाउनु ल। ल गएको अहिलेको लागि चाहिँ भरि आएँ म चाहिँ। अरू बेला म अरूलाई भरिया लिन्थेँ, आज मलाई भेनाजुले। हामी चाहिँ जुत्ता किन्नको लागि आइसकेको छौँ साथीहरू। भेनाजुले चाहिँ जुत्ता चप्पलहरू किन्नुहुने अरे दिदी भेनाको लागि, त्यही भएर ग्यालेक्सीमा आइपुगिसकेको छौँ। तपाईँलाई स्वागत छ। खै welcome भनेको भेनाजु? साथी न सङ्गी रङ्गी चङ्गी। लु हामीले चाहिँ यहाँ ग्यालेक्सीमा आएर एउटा भेनाजुको लागि किट्टो चप्पल पनि किनिसक्यौँ साथीहरू। दिदीको लागि पनि लिन आएको, तर यहाँ चाहिँ भेनाजुले भने जस्तो पाउनु भएन, त्यही भएर लाग्यौँ। अब
यो सामान
कस्तो मजा आयो त शीतलमा। जाऊँ फेरि वहीँ भित्र पसौँ त।
ए अटाउनु तर यो कहिले
होस् म बोक्छु। म चाहिँ आज भरि है साथीहरू, कोक चाहिँ हातै बोक्छु ल, जहाँ गयो भने अलिअलि खानुहुन्छ नि त।
बनायो
अटाएन ल्याउनु न, म बोक्छु।
यो अहिले झुन्डाम्ला नि है।
भर्खर त सुरुवात हुँदैछ, दुइटा दोकान आउँदैछु, अझै कतिवटा दोकान बाँकी छ। यसरी बोकेर जाने हो साथीहरू।
अब थपिन्छ नि त फेरि कुनै कुराहरू थपिन्छ नि।
हजुर मेरो अब मोबाइलको कभर
ए अँ कहाँ हो?
अघि दाइकामा किन्नु पऱ्यो भनेको थिएँ, पाएन। उता चोकतिर जाऊँ न,
खोल्दै
सबैले हेर्दै जाँदै हुन्छ, तर मलाई लाज लाग्दैन त। भेनाजु आज त अनि तपाईँलाई पनि गुन्डा जस्तो, मलाई पनि गुन्डा जस्तो देखिरहेको छ त। आजको चाहिँ मेरो भिडियो साथीहरू स्कुटरमा चढेको उत्रेको फेरि चढेको यति नै हुने पर्यो जस्तो लागिरहेछ मलाई। मोबाइलको कभर खोजेको कहीँ पनि भेटिएन, रिस उठिसक्यो। धन्न अगाडि ड्राइभर साहब हुनुहुन्छ भेनाजु, नभए त एक्लै भएको झन् कस्तो रिस उठ्छ मलाई। साथी मेरो सपिङ गर्ने साथी, जाम जाम चोकमा हो। साथीहरू मैले चाहिँ फाइनल्ली कभर पनि भेटेर लगाइसकेँ। अनि यहाँनिर चाहिँ चिट्ठा सिस्टम पनि रहेछ, त्यही भएर मैले चाहिँ एउटा चिट्ठा पनि काटिसकेको छु। यो चाहिँ छठसम्म नहेर्नु अरे, अनि यहाँको पेजमा हेरिराख्नु अरे। मोबाइल के पऱ्यो नाम, श्रेष्ठ मोबाइल, अँ त्यहाँनिर हेर्नु अरे।
श्रेष्ठ मोबाइल
पऱ्यो भने चाहिँ म भनेपछि लिएर जानुपर्ने हुन्छ साथीहरू। चढेँ अब चाहिँ।
कहाँ जाने हो?
यो स्कुटी चाहिँ मेरै हो है अब ल। यहाँ चाहिँ फर्स्ट प्राइजमा रहेछ।
उस के डाइपर क्या?
लुगा किन्नु जाऊँ न अब। अँ
डाइपर किन म त्यहाँ त्यहाँ आउँछु यो घर जानु।
खोइ लुगा किन्न जाऊँ भनेको, मुड्कीले हान्छु अहिले फेरि भेनाजु सेनाजु नभनी। लाग्यौँ साथीहरू अब चाहिँ हामी फेरि लुगा किन्नुको लागि। पारिपाटि कटेर जानु हुन्छ। भेनाजुलाई चाहिँ मैले जहिले पनि खालि फेरि बाटो कटिसकेर यता जाने उता जाने भन्छु कि। अनि आज हामी साली भेनाजु बाध्दै बाध्दै हिँड्दैछौँ। यतिको चाहिँ भाइब मिल्नुपर्छ। मान्छेहरू पनि हेर्दै हुन्छ क्या, यो बुढीलाई के भएछ आज दसैँ लागेछ भनेर। साथी न सङ्गी रङ्गी चङ्गी भन्छ, त्यस्तै भइरहेछ मलाई। भेनाजु चाहिँ पुरा यहाँ दिदीको लागि लुगा छानिदिँदै हुनुहुन्छ साथीहरू। परबाट हेरेर तपाईँलाई त यहाँ पर जस्तो देखिरहेको थियो भेनाजु आज। अनि लुक्स त म ट्राई गर्नु हुन्छ हौ दिदीलाई।
यो यसो ट्राई गर त।
फेरि डेमो चाहिँ म है आजको, दिदीले मलाई नापेर ल्याइदिनु भन्नुभएको छ जे पनि। हाम्रो दिदी चाहिँ साह्रै अल्छी गर्छ क्या हिँड्नुलाई। फेरि मलाई र भेनाजुलाई भनेपछि जागर कति हो कति नै दिनै कुद्न पाए पनि कुद्थ्यौँ होला नि, कालो भइजल। यो टिकटमा चाहिँ त्यो स्कुटर परोस् है भगवान् अरे। अब चाहिँ राम्रो राम्रो लुगा आएको छ यहाँनिर। हामी चाहिँ 400-500मा आएको छौँ, किनभने यहाँबाट लगेर पनि कपडाहरू चाहिँ एकदम राम्रो हुन्छ नि त घरमा यस्तो लाउनको लागि, त्यही भएर आएको साथीहरू। राम्रो राम्रो लुगाहरू छ। यतिको लुगा छानी छानी लगिदिने बुढा चाहिँ हुनुपर्छ है। अरे राम्रो छ त, लाउँछ नि।
राम्रो छ नि
फेरि घरमा सानो सानो छोटो छोटो लुगा लाउनु हुने चाहिँ मै मात्रै हो, दिदीहरूले त्यसो लाउनु हुँदैन।
यो पछाडिको रिटर्न नभए
राम्रो छ त, पछाडि फर्काउनु त राम्रो छ।
राम्रो छ नि होइन?
अँ हुन्छ हौ,
त्यसले
टाल्किँदै लाउनुहुन्छ।
ह्याङ्गरसँग लाने कि ह्याङ्गर खोलेर लाने?
ह्याङ्गर दिनुपर्छ नि हौ, अब ह्याङ्गरसँग लगाएर घरमा राख्नु।
नै के भन्नु खोजेको, यहीँ राख्ने कि त्यहाँबाट लगाएर राख्ने हो?
ए अँ यहाँ उहाँ त हुन्छ अगाडि त। यसरी कपालमा उनेर लान्छु दाइ, दिनु मलाई भन्नु पऱ्यो। राम्रो राम्रो बडीकनहरू पनि आएको रहेछ। धन्न कभर भेटिहाल्यो नि। हामीले चाहिँ लगभग लुगाहरू किनिसक्यौँ साथीहरू। अब चाहिँ लाग्यौँ फेरि खाजा खानुको लागि। भेनाजु चाहिँ कहिले हाटखोला जानुभएको छैन, हाटखोला जाने भन्दै हुनुहुन्छ, लगेर खुवाउनु पर्ने हुन्छ।
होइन, पहिला डाइपर लिएर आउनु।
जाऊँ न त।
त्यो टाउको उसको डाइपर किन्दा पनि पहिला हुन्छ।
पुरा दमकको हाटखोला फेमस थुक्पा पाउँछ भनेर थाहा छ क्या सबैलाई, त्यही भएर जानु रहर होला। यस्तो पिरो खोर्सानी हालेर खुवाउन लान्छु। 1-2 थाउजन्ड त यहाँ रहेछ त, 100 2000 दोकान खै भनेको त्यहाँ रहेछ त। टिकटकमा देखेको थिएँ क्या मैले, नयाँ नयाँ खुल्दैछ भनेर, अहिले देखेँ। डाइपर किन्नु छ, डाइपर छोरीको लागि झोला। अहिले सिटीमा भए कति धेरै पैसा जान्थ्यो नि। धन्न स्कुटीमा आइरहेको छौँ हामी आज चाहिँ। सुरु है लु अब भिडियो त ढाइस खेलाउँदै हुन्छ कि जाम भनेर चाहिँ 5 रुपियाँ हानेर आऊँ। यता जाऊँ न आउनु। हामी चाहिँ हाटखोला पनि आइपुगिसक्यौँ साथीहरू।
सुँगुर छाला, सुँगुर छाला हालेको
हजुर यति पाउँछ त, हिँड्नु न, म लगिहाल्छु नि।
आउँछ।
ऊ त्यो सम्पूर्णमा जाऊँ न हिँड्नु। जसलाई चाहिँ थाहा छैन, ऊ चाहिँ अगाडि अगाडिमा जाने अरे।
यहाँ आएको कि हामी
त्यो मलाई थाहा छैन, म त्यता गएको छुइनँ, पाउनु त पाउँछ होला कि रे पनि। हिँड्नु न, कान्छी साली छु त पछाडि। यस्तो घाममा पनि भिडियो बनाउँदै हिँड्दैछु म, झन् बिहोस चाहिँ हुँदिनँ हो, डरै रहेछु। भेनाजुलाई अब पिरो पोर्क थुक्पा। हामी चाहिँ हाटखोला पनि आइसक्यौँ। अब चाहिँ यहाँ खाजा पर्खेर बसिरहेको छौँ साथीहरू। भेनाजु पहिले आइसक्नु भएको होइन? म त भेनाजु फर्स्ट टाइम आज मैसँग मात्रै आउनुभएको होला भनेर लिएर आएको त अस्ति आइसक्नु भएको अरे एकचोटि पहिले आउँदैखेरि।
सेकेन्ड टाइम दोस्रो
मोमो ट्राई गर्नुभएको छैन यहाँको?
खाएको म।
मैले चाहिँ पहिले एकचोटि ट्राई गरेको थिएँ, त्यहाँदेखि चाहिँ म काबु, किनभने एकदम धेरै बोसो हुन्छ, अलिक बोसो धेरै खान सक्नेले मात्रै खान सक्छ। म चाहिँ गिभअप गरेको है। मोमो चाहिँ थुक्पा चाहिँ ठिकै हुन्छ फेरि। यस्तो गर्मीमा आफै हिँड्न सकिरहेको छैन गर्ने थुक्पा अब तातो तातो बिहोस हुन्छ एकचोटि होइन, फेरि अनि फेरि उठेर खान्छु ल। भोक अलिअलि लागिरहेछ, पिरो धेरै हुन्छ क्या, सबैलाई बनाउनु पर्छ नि त, त्यही भएर पिरो त भइरहेको हुन्छ। म चाहिँ पिरो खाँदिनँ नि त साथीहरू, त्यही भएर लगभग अब चाहिँ हाम्रो काम सकिसकेको छ। अलिअलि रहेको कामहरू चाहिँ अब सम्झिँदै जानुपर्ने हुन्छ। कस्तो ब्याकग्राउन्डमा चाहिँ आइरहेको होला नि मुद्दा, खाम नपाएको बेला यस्तै हामी बसेर खानु पर्छ। आँखा पोल्नु थाल्यो, चुल्हाकै छेउमा परेछ। यो चाहिँ मैले अघिदेखि बोकेर आएको, भेनाजुले खानु भएन, मैले नै सकिसकेँ। भेनाजु भरे यसको पनि पैसा काट्नु अरे, अघि खाइसक्नु भएछ भनेर धुवा आयो।
यो चाहिँ मेरो फर्स्ट टाइम थुक्पा।
मोमो पनि भनेको थियो एक ठाउँ, थुक्पा चाहिँ आइसक्यो रेडी भएर। आमा नि अब यो चपाउँदै चपाउँदै घर पनि पुगिन्छ है भेनाजु।
मोबाइलले पहिला खान थाल्यो।
खानु न, म पनि पछाडि पछाडि छु, हातले नै खाइन्छु। यहाँको फेमस कुमकुम छाला नुन लागेको रहेछ क्या त फेरि। यो नि गर्मीमा एक साह्रो झन् बिक्छ नि, जाडोमा त खाली नै हुँदैन नि। आमा अन्त जाडोमा त सबै यहीँनिर कहिले खाली चाहिँ हुँदैन फेरि।
त्यो पनि हालिदिन्छ क्या,
हामीले चाहिँ साथीहरू हात खोलाएर खाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी लाग्यौँ। म चाहिँ आज स्पेसल भरियाको काम गर्नको लागि आएको भेनाजीसँग, र चाहिँ मैले छोडेकै छुइनँ। कस्तो लाग्यो त भेनाजु मोमो?
मिठो थियो।
हामीले चाहिँ घर पनि लिएर जाँदैछौँ। अब चाहिँ खाजा खुवाएँ मैले भेनाजुलाई। 25वटा त्यो टिकटक फोटो नखिच्नलाई यहाँ त घर त यत्रो पनि जान साथीहरू। आज मैले धेरै पछि यो नाकमा बुलाकी लागेको कि आम्मामा दिदीहरूलाई यो निचार्न लगाएको थिएँ, नाकमा लगाएर त्यो बन्द गर्नको लागि नाकै निचार्दै घाउ बनाइदिएछन् हौ। यहाँ आएर पो देखेँ अघि ट्रायल रुममा दुइटा दिदीले पालै पालो नाक निचारेर त रातै बनाइदिएछन् घोचेर। लाग्यौँ साथीहरू अब चाहिँ हामी यहाँबाट। एकदमै भिड छ है हाटखोलामा चाहिँ खाजा खाने ठाउँमा। भयो के सामान किन्नु छ सम्झिनु है, फेरि परबाट घुरेर आउनुपर्छ नि।
डाइपर।
भेनाजु डाइपर डाइपर भन्दैछ, छोराछोरीको बाउ भएपछि यतिको चाहिँ याद गर्नुपर्ने हुन्छ है।
मैले अस्ति किनेर लगेँ साथीहरू, कस्तो नाप्टे घाम लागेको छ कि कुरै नगरौँ। अब चाहिँ आउँदिनँ भन्ने जस्तो लाग्छ दमक, फेरि आइहाल्नुपर्छ भोलिपल्टै कुदेर। के गर्नु त होइन, जाम।
कहाँबाट जाने? सानोबाट।
मसला चोरेर खाएको चपाउँदो त मिठो भयो।
कताबाट जाने? सिधै हो?
यता जाऊँ न नमुना मार्गतिर।
यहीँबाट?
अँ, नमुना मार्गबाट आउने, नमुना मार्गैबाट जाने, हिँडेको हिँडै। यो डेटिङ बस्ने ठाउँ यस्तो लाग्नु थालिसक्यो मलाई। के साह्रो भिड हो। एउटा गाडी चाहिँ यस्तो बाङ्गो पऱ्यो भने
भ्याइयो।
भिड जाम, आधी घन्टा लाग्यो निस्किनै। यतिखेर त कहाँ पुगेर म तिनवटा फोटो खिचिसकेको हुन्थेँ साथीहरू। पछाडि चाहिँ यस्तो भिड छ कि हामी चाहिँ जसोतसो निस्केर भागिहाल्यौँ, किनभने हामी पर्खिँदैनौँ नि त। त्यही भएर यही बाटो कतिचोटि हिँड्नु हो। भुत्ते कसैले मोबाइल तानेर लग्नु अरे, उडेर भक्कै लात्ताले हाल्छु यहीँबाट बसी बसी। त्यो नेपाली फिल्ममा भन्दा पनि जुनै फिल्ममा हुन्छ नि, त्यो चोरहरू लाग्छ अनि हिरोहरू दुइटा खुट्टा दुइटा बाइकमा राखेर कुद्छ नि, हे गर्दै हो त्यसरी म पनि कुदिहाल्छु अर्कोमा टेकिवरी। तेल सकियो भने आज बेला बेला लोभ पनि लाग्छ फेरि मलाई चाहिँ। अब चाहिँ हामी फुल ट्याङ्की तेल हाल्ने हो, पेट्रोल पम्प जाँदैछौँ, कहाँ छ नजिक त्यहीँनिर गएर हाल्ने। फुल 100 रुपियाँको है। आकाशे पुल। यहाँ डेटिङ नगई बुढी भइसक्यो म त। आम्मामामा, पहिले पहिले चाहिँ म बाटो कट्नको लागि त्यहाँ जान्थेँ, अहिले त गएको पनि छुइनँ, किनभने मलाई चाहिँ बुढेसकाल लागिसक्यो नि साथीहरू, त्यही भएर।
ए यहाँ।
पछाडि बस्यो भने चाहिँ म फेरि भिडियो बनाउँदै हिँडिहाल्छु साथीहरू, हात पनि खाली हुन्छ, मोबाइल पनि खाली नै छ, त्यही भएर। गोर्खा छेउमा पनि आइपुगिसक्यो। म चाहिँ उयो पत्रकार हुनु पर्यो अब है। नमस्ते, म पत्रकार सुस्मिता लिम्बू भन्छु, जहाँ पुगिरहेको हुन्छु। अनि अलिकति धुवाँ आयो भने पनि गइहाल्छु त्यहाँनिर, मान्छे ठुलो स्वरले करायो भने अघि पुगिहाल्छु। त्यसै गर्ने बेला हो अब चाहिँ। साथीहरू हामी चाहिँ सपिङ गरिसकेर यसो यहाँ चपेटीको भाइरल बाटोमा चाहिँ हावा खानेको लागि पनि आइसकेको छौँ। आजको लागि चाहिँ हाम्रो सपिङ सक्यो। अब चाहिँ नानीको डाइपरहरू किन्नु छ, बेला के के सामान छ, लुगाहरू चाहिँ हामीले सबै किनिसक्यौँ। अब भेनाजुलाई भन्छु म, त्यहाँनिर जिरो पोइन्ट छ होइन, तपाईँलाई थाहा छैन, सेकुवाहरू प्याजीहरू पाउँछ, खाने हो गएर?
नै भयो।
खानुहोस् न, नखाने ढिलो हुन्छ भनेर।
नै। अँ।
हामीलाई चाहिँ हतार पनि छ जानु त, तर पनि अब भेनाजु आउनुभएको छैन। खालि मलाई साली घुमाउन लग घुमाउन लग भन्नुहुन्थ्यो, त्यही भएर मैले चाहिँ भेनालाई हात समातेर यसरी घुमाइसकेपछि यहाँ ल्याएर भयो नि होइन, चित्त बुझ्यौ नि।
भयो भयो।
आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउने मौका पनि पाएको छु साथीहरू। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ अझै पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। इफ भ्याएँ भने चाहिँ, भएन भने त यस्तै हो, एउटा एउटा सर्ट्स हालेर भए पनि राखिराख्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ एकदम भाइरल रोड हो है, यता देखाउन सक्नुहुन्छ, ए देखाउन सक्नुहुँदैन भेनाजी, देखाउन सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। राम्रै भएर आएपछि एक दुईवटा फोटो त्यस्तो खिच्नै पऱ्यो यहाँ आइपुगेपछि। भेनाजुलाई लगेर सेकुवा किनिदिनु पऱ्यो भनेको, अब खाने मान्छेले पनि नखाने भनेपछि त अब के गर्नु होइन, एक्लै गएर खाएर आउँछु, तपाईँ यहाँ बस्दै गर्नु ल। हुन्छ त। यता चाहिँ काम हुँदैछ, धमाधम हल्ला आइरहेको छ होइन। भरे हात्ती निस्केर आयो भने त फेरि यस्तो भागेर जुत्ता सुत्ता छोडेर भाग्नुपर्ने हुन्छ। इ सपिङ गरिसकेर यता बोकेर आएको छौँ। अरू चाहिँ घुमिसकेर सपिङ गर्छ साथीहरू, हामी चाहिँ सपिङ गरिसकेर घुम्न आएको छौँ। एकदम चिसो भइरहेको छ। हजुरहरूलाई थाहा छँदैछ होला साथीहरू, यहाँ चाहिँ चपेटीमा चाहिँ एकदमै शीतल हुन्छ भनेर। दमकमा अहिले यस्तो गर्मी थियो, तर अलिकति कटेर हामी चाहिँ चपेटी आइपुगेपछि शीतल हावा आइरहेको छ। फोटो भिडियोहरू पनि बनाइसकेको साथीहरू। भेनाजु चाहिँ आजको लागि मेरो क्यामेराम्यान, भेनाजु खिचिसक्नु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भेनाजु होइन। अब चाहिँ जानुपर्ने हुन्छ, चिसो खानु आएको थियौँ एकछिन, धेरै टाइम त छैन, अहिले घरमा गएर गाली खानुपर्छ, यहाँ चिसो खाएर के गर्नु हो कि भेनाजु? तिमीहरूलाई सपिङ गर्नु गएको कहाँ गयो, उहाँ भाइरल रोडमा गएर फोटो खिचिरहेको थियो भनेर कराउनुहुन्छ। ऊ परबाट चाहिँ केटाकेटीहरूले हेरिरहेको छ नि पुरा।
ल अब घर जाउँ है।
ल जाऊँ घर अब। तपाईँ मेरो क्यामेराम्यान आजको लागि, म तपाईँको भरिया। वा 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 चाहिँ कसले भन्छ अब? फेरि म बेला बेला चाहिँ फेरि म कवि पनि भइहाल्छु क्या, सिङ्गर भइहाल्छु। गीत गाइदिउँ भेनाजु एउटा गीत।
क्लासिकमा है।
हिजो कस्तो?
यहाँ ए हिजोको गीत के थियो मेरो?
खै म त
होइन, के पो थियो? घर के अरे, घरको फन्त बुढीले उठाउँछिन् मलाई मोबाइलमा कल गर भनेर भने चाहिँ गीत गाएको थिएँ। तपाईँको जिन्दगीसँग मेल खाने गरेको गीत होइन यो?
हो।
लाग्यौँ साथीहरू, अब चाहिँ हामी 5-6 मिनट मात्रै बस्यौँ यहाँनिर चाहिँ। यसपालि भन्दा पनि अहिले चाहिँ हामी जिरो पोइन्ट गएनौँ, भोलिपछि अब नेक्स्ट टाइम दसैँको टिका लगाएको पैसा लिएर आउँछ ल भेनाजु।
ल।
जाऊँ लु। थाहा पाउनु भयो नि चपेटी होइन? अब चाहिँ सालीले घुमाएन नभन्नु होला, घुमाएँ मैले। छोटो मिठो खालको घुमाएको। यहाँ झोलामा चाहिँ थुक्पा पनि छ नि त, अघि हाटखोलाबाट ल्याएको। कस्तो तातो हुँदैछ हौ बेला बेला।
चिसो भएन अझै?
हजुर?
चिसो भएन त अझै भनेको।
अँ, तातै छ नि हौ, त्यो तातो खालकोमा राखेको छ नि त, त्यही भएर। कस्तो लाग्यो ठाउँ?
राम्रो रहेछ।
मजाको चिसो छ नि?
अँ।
आज चाहिँ मैले साथीहरू चस्मा खोलेको छुइनँ, खोलेँ भने चाहिँ यत्र यत्र भइरहेको होला है धुलो बसेर। हामीले चाहिँ चपेटीको भाइरल रोडमा गएर एकछिन हावा खाएर आइहाल्यौँ। धेरै टाइम छैन नि त, त्यही भएर अब पछि जाने, आरामले बसेर सँगबाट सेकुवा खाने गरेको। आजलाई चाहिँ यति नै। आम्मामामा, बकेट जस्तो छ त लिलीले। यसरी स्कुटी हुँदी बाइक हुँदी चढेर हिँड्दाखेरि चाहिँ मजाको हावा आउँछ, हिँडिराखौँ जस्तो। उत्रेर हिँड्नु पर्यो भने चाहिँ दुई पाइलामै स्या स्या। कहिले जाडो लाग्छ जस्तो हुन्छ, अनि फेरि जाडो लागेपछि कहिले गर्मी लाग्छ र हाफपेन्ट लाएर हिँड्नु जस्तो लाग्छ हौ मलाई, खालि त्यस्तै हुन्छ। केही हुँदा पनि झर छैन। हामीले चाहिँ एउटा काम रहेको थियो साथीहरू, यो डाइपर किन्न जानेको लागि, यो पनि भेटिहाल्यौँ यहाँ हलधर चोकमा। अब चाहिँ लिएर जाँदैछौँ, अब टाउकोमा बोकेर जान्छु म, भेनाजुले कुदाउनुहुन्छ अगाडिबाट, म टाउकोमा बोकेर जान्छु। अब नानीको आमा भएपछि यति त गर्नु पऱ्यो, तर यो चाहिँ मेरो नानीलाई होइन, दिदीको नानीलाई। सेम सेम बट डिफ्रेन्ट हुन्छ, यही हो। हलधर चोक पनि आइयो धेरै पछि। भेनाजु हाँसौँ एकछिन। आजको सपिङहरू सकेर साथीहरू पाराजुङ्गे आएको छौँ। यहाँबाट चाहिँ दिदीहरूको लागि चटपटे लिएर जानुपर्ने हुन्छ, किनभने दिदीहरूलाई चाहिँ फेरि यो लभ डाँडाको चटपटे एकदम मनपर्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। भेनाजु यता आएर बस्यौँ न शीतलमा, शीतलमा आएर बस्दा पनि पसिना छुटिसक्यो। अघि एकछिन त चपेटीसम्म पुग्दाखेरि त शीतल भएको थियो, अहिले त फेरि कानबाट धुवै आउन आँट्यो साथीहरू। अब चाहिँ संसारमा एउटा काम छ, त्यस पछाडि चाहिँ हामी सिधै घर जाने। घरबाट कल आउँथ्यो होला, तर हामी चाहिँ पाहाडतिर गएको थियौँ, त्यही भएर कल आउन सकेन। अहिले मिस कल आइरहेको हुन्छ धेरै। आजको लागि चाहिँ हाम्रो काम सक्यो साथीहरू। यहीँ चटपटीहरू आलुचपहरू लाने काम थियो यताबाट, त्यही भएर लभ डाँडामा निस्किँदै जाँदैछौँ। उखु जुस पनि पाउँछ यहाँनिर कि क्या हो? उखु नै उखुहरू सबै सुकेको। भेना, अन्डा चप खानुहुने? अन्डा चप, अन्डा चप खानुहुने भन्छु। रेडी हुँदैछ। प्याजी भए चाहिँ खान्थ्यो क्या दिदीले, त्यो तेल धेरै हुन्छ आलुचपमा। ठिक्क यहाँ चाहिँ राम्रो बस्ने ठाउँ पनि रहेछ, तर कमिलै कमिला रहेछ, त्यही भएर म चाहिँ अलिक यता आएर बसिराखेको छु। गर्मीले मर्ने बेला कतिखेर घर पुगेर कम्फर्टेबल खालको लुगा लगाऊँ भइरहेछ क्या। यस्तो चाहिँ आँखाभरि बालुवा बसेर आज चस्मा चाहिँ खोल्न मिल्दैन साथीहरू। आज चाहिँ मेरो अनुहार बालुवाले कालै भइरहेछ, लेग्रै लेग्रै, त्यही पनि मैले चाहिँ यस्तै भिडियो बनाइरहेको छु साथीहरू। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ है, कति पुस्नु झन् पुस्नु झन् कालो हुन्छ। मैले चाहिँ यहाँनिर बस्दा बस्दै भिडियो बनाउँदै थिएँ, ऊ पर मेसिन कराए जस्तो लाग्यो कि, अनि गएको उखु जुस पनि पाइने रहेछ, त्यही भएर चिसो बनाइ मगाएर खाँदैछौँ साली भेना। खासै चिसो त भएन, त्यही पनि मिठो चाहिँ मिठै छ है। भने जस्तो चिसो चाहिँ भएन नि। हामी चाहिँ संसारी पनि आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ दोकानबाट सामान किन्नुपर्ने छ, त्यही भएर म चाहिँ यहाँ आन्टीको माछा रुँग्दैछु। आन्टीलाई दोकान पठाएको, सेटै दिनुभयो। हुन्छ, यहाँ हालिदिनु त, यो देखाउन मिल्दैन फेरि, यस्तो खास खालको सामान हो क्या। अब रुङ्नुलाई माछा आफै किन्नुभएको दिन्छु नि। लोकल माछा कहाँबाट मार्नु भएको त थाहा भएको त हामी कुदिहाल्थ्यौँ झुलो बोकेर। साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै।
यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। मैले चाहिँ चस्मा लगाइ लगाइ भिडियो इन्ड गर्दैछु, किनभने मैले अघि गएदेखिको आएसम्म चस्मा लगाएर होला, यहाँ चाहिँ कस्तो नराम्रो गरी डाम छापहरू बसेछ नि त साथीहरू, त्यही भएर। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर भने उपस्थिति हुने नै छु। एकदमै धेरै गलियो। लुगाहरू किन्न गएपछि साथीहरू एउटा दोकानमा गयो, कलर मिल्दैन, साइज हुँदैन, अर्कोमा गयो, के हुन्छ के हुन्छ, एकदम झ्याउ लाग्दो काम हो। त्यही भएर हामी चाहिँ अहिले फाइनल्ली घर पनि आइपुगिसकेको छौँ। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.